नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान घोषणा गर्दै नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सम्पन्न भइसकेको छ। काठमाडौँ स्थित प्रज्ञा भवनमा 5 दिन चलेको बैठक आइतबार सकिएको हो। बैठकले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। अभियान भाद्र 16 गतेदेखि सुरु भएर 3 महिनासम्म चल्ने बताइएको छ। यस अभियानका क्रममा पार्टीका नेता तथा कार्यकर्ताहरू जनताको घर दैलोमा जाने र पार्टीको 8औं राष्ट्रिय महाधिवेशन र केन्द्रीय कमिटी बैठकको मर्मलाई जनता समक्ष पुर्याउने बताइएको छ। विभिन्न निर्णय गर्दै पार्टीको केन्द्रीय कमिटी बैठक सकेका प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बैठक सकिएको भोलिपल्ट नै विवादमा तानिएका छन्। मन्त्री परिषदको बैठकले लुम्बिनी विकास कोषको कार्यकारी उपाध्यक्षमा ल्यार्काल लामालाई नियुक्त गरेको विषयले उनको आलोचना भइरहेको छ। पछिल्लो समय लामा माओवादी केन्द्रका केन्द्रीय सदस्य हुन्। छेपारोले रङ फेरे जस्तै पार्टी फेर्ने ल्यार्काललाई राष्ट्रिय राजनीतिमा काङ्ग्रेस एमाले हुँदै अहिले माओवादीमा छन्। काङ्ग्रेसमा हुँदा गुम्बा विकास समितिको अध्यक्ष, एमालेमा हुँदा समानुपातिक सांसदसँगै राज्य मन्त्री र माओवादीमा आइसकेपछि समानुपातिक सांसद हुँदै अहिले कोषको उपाध्यक्ष पदमा पुगेका छन्। विवादास्पद पृष्ठभूमिका उनी ठगी तथा हात हतियार सम्बन्धी अपराधमा पटक पटक पक्राउ परेका व्यक्ति हुन्। सरकारले अहिले उनलाई 5 वर्षका लागि कोषको कार्यकारी उपाध्यक्षमा नियुक्ति दिएको छ। अवधेश कुमार त्रिपाठीको कार्यकाल 10 साउनमा पूरा भएसँगै सरकारले कोषमा नयाँ उपाध्यक्षको रूपमा लामालाई नियुक्त गरेको हो। यो विषयले यति बेला राजनीतिक वृत्त गरमाएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, 13 महिनापछि काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा बसेको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सकिएको छ। 5 दिनसम्म केन्द्रीय समितिका सदस्यले पदाधिकारी र नेतृत्वमाथि पार्टी बिग्रिनुमा दोष दिँदै अनेकौं प्रश्न उठाए। तर अध्यक्ष पुष्पकमल दाहालले पार्टी सुदृढीकरण गर्ने भन्दै विभिन्न अभियानको घोषणा गर्दै बैठक सकिएको घोषणा गरे। जम्बो केन्द्रीय समितिमा आधा भन्दा बढी सहभागी नेताले त बोल्नै पाएनन्।
5 दिनसम्म माओवादी केन्द्रका केन्द्रीय सदस्यले पार्टी सही तरिकाबाट नचलेको टिप्पणी मात्रै गरेनन्, उनीहरूले नेतृत्वमा रहेकाहरूमाथि अनेकौं प्रश्न पनि उब्जाए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मात्रै होइन, उपाध्यक्ष, महासचिव, उपमहासचिव लगायतका नेतृत्वमाथि कडा झटारो नै हाने। खास गरी सुन प्रकरणमा नाम जोडिएपछि कृष्णबहादुर महरा र वर्षमान पुन अनि गुटगत राजनीति गरेको भन्दै उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनमाथि केन्द्रीय सदस्यले खरै प्रश्न उठाए।
त्यो उठेन, अहिले उठेको छ।
छ, त्यसको के छ?
अहिले पार्टीभित्र जे छ, पहिले हिजो बुझ्नु भएको बुझाइ फरक छ, एक ढिक्का भएको छ, नेतृत्वको सवालमा अध्यक्षको विकल्प छैन।
तपाईँकै कारणले गर्दाखेरि पार्टीमाथि प्रश्न उठ्यो। यो
बिल्कुल उठाएको छैन, उठाएकै छैन नि, तपाईँले मात्रै उठायो यहाँ अहिले।
तपाईँको नाम जोडिरहेको छ नि, सुन तस्करीमा तपाईँको नाम जोडियो नि, के भन्नुहुन्छ?
ल बिल्कुल छैन, मैले वक्तव्य दिएको छु, वक्तव्य हेर्नु पर्यो, पत्रकारहरूले हेर्दैन।
अध्यक्ष प्रचण्डलाई सहयोग नगरेको भन्दै शर्मा र पुनमाथि नेताहरू कडा रूपमा उत्रिएपछि दुवैले एकै स्वरमा प्रचण्डको विकल्प नखोजिएको स्पष्टीकरण नै दिनु पर्यो। 5 दिनको बैठक समापन गर्दै प्रधानमन्त्री समेत रहेका प्रचण्डले अब माओवादीको मूल नेतृत्वमा केन्द्रित भएर हुने आरोपहरूको खण्डन गर्दै अघि बढ्न आग्रह गरे। सरकारले लिएको भ्रष्टाचार विरोधी अभियानलाई साथ दिएर अघि बढ्न पार्टी पंक्तिलाई उनको आग्रह छ। सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानको फाइल टुङ्गोमा नपुगेसम्म नरोकिने प्रचण्डको आश्वासन छ।
जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर वडा केन्द्रित सबै पार्टीका लिडरहरू जनतासँग जोडिने र जनताका समस्याहरूलाई समाधान गर्न नयाँ पहल लिने 6700 भन्दा बढी वडाहरूमा केन्द्रित भएर 3 महिने अभियान चलाउने सर्वसम्मत निष्कर्षमा हामी पुगेका छौँ। मैले अहिले अब लामो व्याख्या गर्नु छैन। म समेतको कार्यविभाजन भएको छ।
र म पनि 7वटा प्रदेशका 7वटा वडामा गएर त्यहाँका जनताको भावना समस्या बुझ्ने र सबै केन्द्रीय लिडरहरू वडा केन्द्रित भएर जनअभियान चलाउने निष्कर्षमा पुगेका छौँ।
पार्टीभित्र अध्यक्ष र बाहिर गएपछि देशको प्रधानमन्त्री भएकोले अहिले आफू विरुद्ध घेराबन्दी चलेको हुँदा आफ्नो रक्षाका लागि लाग्न प्रचण्डको नेताहरूलाई निर्देशन थियो। प्रचण्डले नेतृत्व विरुद्ध मुद्दा लगाउन खोजेकै कारण तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता गर्नु परेको प्रष्टीकरण दिएका छन्। वाद प्रतिवाद र संवाद मार्फत पार्टी एक ढिक्का र एकताबद्ध भयो भन्ने लागेको भन्दै 3 महिना अभियान चलाएपछि पार्टी नयाँ बन्ने उनले दावी गरे। उनले आफै 7 प्रदेशका 7 वडामा हुने अभियानमा सहभागी हुने पनि बताए। प्रचण्डले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने उद्घोष गरे। उनले जनताको एउटा घर पनि नछाडी जनताको गुनासो र आलोचना सुन्ने, शहीद परिवारको आफन्तलाई भेट्ने 3 महिने अभियान टुङ्ग्याएर विधान सम्मेलनमा पुग्ने उनको भनाइ छ।
हामी एक ढिक्का भएका छौँ। हामी अब कुनै पनि खालको विधि पद्धतिभन्दा बाहिर जाने छैनौँ। पार्टीको नेतृत्व अन्तर्गत मुख्य नेतृत्वको वरिपरि गोलबन्द भएर जनतासँग सम्बन्ध कायम गरेर अहिले सरकारले थालेका सकारात्मक कामहरू जनतासम्म स्थापित गरेर र यो परिवर्तनको स्वामित्व लिने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभा लगायतका परिवर्तनको स्वामित्व लिने गरी जनतामा जान हामी सर्वसम्मत मात्रै भएका छैनौँ, विचार र राजनीतिमा मात्रै एकमत भएका छैनौँ। मेरो के विश्वास छ र म घोषणा गर्न सक्छु, म तपाईँ मिडियाकर्मी साथी मार्फत आम नेपाली जनतामा पनि म भन्न चाहन्छु, हामी सबैको निम्ति यो खुसी र गर्वको कुरा हो। हामी भावनात्मक रूपले पनि एकजुट भएका छौँ र अब माओवादी केन्द्र फेरि जाग्नेछ, माओवादीले देशको नेतृत्व लिने गरी फेरि अगाडि बढ्नेछ।
बैठक सकिनु अघि प्रचण्डले नेताहरूको जिम्मेवारी फेरबदल पनि गरेका छन्। उपमहासचिव वर्षमान पुन विशेष प्रदेश, अर्का उपमहासचिव जनार्दन शर्माले बागमती प्रदेश इन्चार्जको जिम्मेवारी पाएका छन्। यस्तै देवेन्द्र पौडेलले मध्य प्रदेश, कर्णालीमा चन्द्रप्रकाश खनाल, सुदूरपश्चिममा डिलाराम आचार्यले इन्चार्जको जिम्मेवारी पाएका छन्। केन्द्रीय सदस्यले उठाएका विषयलाई मध्यनजर गर्दै पार्टीलाई गतिशील बनाउने उद्घोष प्रचण्डको छ। तर राजनीतिक घटनाक्रम र सरकारको नेतृत्व सम्हालेका प्रचण्डलाई पार्टीका गतिविधिमा सक्रिय बन्ने अवस्था भने देखिँदैन। माओवादी शान्ति प्रक्रियामा आएपछि टुटफुट हुँदै खुम्चिँदै गएको छ। हरेक बस्ने विस्तारित बैठक होस् या केन्द्रीय समिति, जहाँ नेताहरू नै सुकिला मुकिला भए सम्पत्ति कुम्ल्याउन अनेक धन्दा गर्न थाले भन्ने आरोप तल्लो तहमा काम गर्ने नेताहरूले लगाइरहेका छन्। नेताको जीवनशैली, परिवारवाद र आफन्तवादमा नेताहरू रमाउन थालेको भन्ने प्रश्न पनि उठिरहेका छन्। तर बैठकमा जति कुरा उठे पनि व्यवहारमा भने कार्यान्वयन गरेको देखिँदैन।
दर्शकबिन, आइतबार केन्द्रीय कमिटिको बैठक सकेका प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बैठक सकिएको भोलिपल्ट नै विवादमा तानिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले विवादित पात्र ल्यारकाल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्ति गरेपछि खैला बैला नै मचिएको छ। भ्रष्टाचार र सुशासनका ठूला ठूला गफ दिने प्रधानमन्त्री र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नै माओवादी केन्द्रीय सदस्य समेत रहेका विवादित लामालाई नियुक्त गरेपछि चौतर्फी आलोचना भएको हो। लामा हात हतियार, अकुत सम्पत्ति आर्जन, दोहोरो नागरिकता लगायत दर्जनौं मुद्दामा पक्राउ पर्दै राजनीतिक शक्तिका आडमा छुट्दै आएका पात्र हुन्। उनको नियुक्तिलाई लिएर पार्टीभित्रै पनि असन्तुष्टि देखिएको छ।
साउन 17 गतेदेखि 5 दिनसम्म चलेको नेकपा माओवादी केन्द्रीय समितिको बैठकमा नेताहरूले पार्टी परिवारवाद र आफन्तवादमा मात्रै होइन, भ्रष्टाचार र बेथिति गर्ने नेताहरूको संरक्षणमा लागेको भन्दै आक्रोश पोखे। विवादित पात्रलाई सरकारमा बस्नेहरूले कमिसनका भरमा नियुक्ति र नजिक राखेको तल्लो तहबाट आएका नेताहरूको असन्तुष्टि थियो। ती आक्रोश र असन्तुष्टिलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब त्यसो हुन नदिने र पार्टी सुदृढीकरणका लागि अभियान नै सञ्चालन गर्ने आश्वासन दिए। तर नेताहरूलाई दिएको आश्वासन एक घण्टा पनि टिक्न सकेन। बैठकबाट बाहिरिएका प्रधानमन्त्री प्रचण्डले लुम्बिनी विकास कोषको उपाध्यक्षमा विवादित पात्र ल्यारक्याल लामालाई नियुक्त गरेपछि यतिबेला चौतर्फी आलोचना भइरहेको छ। एकपछि अर्को भ्रष्टाचारको फाइल खोलेर वाही वाही कमाएका प्रचण्डलाई यो निर्णयले चौतर्फी आलोचना गर्ने ठाउँ देखाएको छ। सिन्धुपाल्चोक स्थायी घर भएका लामा वैदेशिक रोजगार, हतियार, अकुत सम्पत्ति आर्जन, दोहोरो नागरिकता, राहदानी लगायतका अभियोगमा पक्राउ पर्दै र छुट्दै आएका पूर्व सांसद हुन्। अपराध र कुकर्म लुकाउन जता सत्ता उतै कुम जोड्दै हिँड्ने गरेका लामाले काङ्ग्रेस एमाले हुँदै अहिले माओवादीमा छन्। आइतबार सरकारले नियुक्त गरेपछि माओवादी केन्द्रीय सदस्य समेत रहेका लामाले नियुक्ति पत्र बुझेर काममा पुगेको दावी गरिसकेका छन्। यसअघि लामा 2058 सालमा काङ्ग्रेसबाट गुम्बा व्यवस्थापन तथा विकास समितिको अध्यक्ष बनेका थिए। 2064 सालको पहिलो संविधान सभामा एमालेबाट समानुपातिक सांसद बने। त्यसपछि 2067 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा अर्थ राज्य मन्त्रीमा नियुक्ति भएका लामा नियुक्ति लगत्तै दोहोरो नागरिकता र राहदानीको विषय उठेपछि उनले 10 दिनमै मन्त्री पदबाट राजीनामा दिएका थिए। 2070मा माओवादी प्रवेश गरी दोस्रो संविधान सभामा पनि सांसद बने। अहिले पनि लामाले माओवादीको कित्तामा रहेर राजनीति गरिरहेका छन्। दर्जनौं विवादास्पद मुद्दामा पटक पटक जेल पुगेका लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्ति दिनुमा भाइरल संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीकै जोडबल देखिन्छ। भ्रष्टाचार र बेथिति अन्त्य गर्छु भनेर कम्बर कसेर लागेका मन्त्री किराँतीकै मन्त्रालय अन्तर्गतको क्षेत्रमा विवादास्पद लामा उपाध्यक्ष नियुक्त गरेर आफ्नो असली रूप देखाएका छन्। तर मन्त्री किराँती भने आफू पन्छिन खोजिरहेका छन्।
हल्ला त नेपालमा के के हुन्छ त्यो त छानबिन भइराखेको छ।
आजका प्रायः जसो सबै राष्ट्रिय दैनिकहरूले लेखेका छन्, प्रचण्ड सरकारले उन्मुक्ति दियो अरे आफ्ना पार्टीका नेताहरूलाई।
त्यो छानबिन गरेर प्रमाणित भयो भने, छानबिन भएर प्रमाणित हुनुपर्छ। त्यो अहिले कसैले बोलेर हुँदैन, छानबिनले प्रमाणित गर्नु पर्यो नि त। नाम त तपाईँको नि आउला, मेरो आउला,
तपाईँहरू छानबिनै गर्नुहुन्न, आफ्ना पार्टीको नेता परेपछि तपाईँहरू छानबिनै गर्नुहुन्न अरे, त्यो आरोप छ।
कहाँ त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन, अब त्यस्तो हुँदैन र हुनु हुँदैन।
सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण, ललित निवास जग्गा प्रकरण र 100 केजी सुन प्रकरणको दोषी समातेर भ्रष्टाचार र बेथिति नियन्त्रण गरेको भन्दै आफ्नै गुणगान गाउँदा माओवादी नेता नै संलग्न भएको घटना बाहिरिँदा चुपचाप छ। ल्यारक्याल लामाको नियुक्तिले फेरि सरकारमाथि थुप्रै प्रश्न नागरिकले उठाइरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, वैदेशिक रोजगार, हातहतियार, अकुत सम्पत्ति आर्जन, दोहोरो नागरिकता, राहदानी लगायतका अभियोगमा पक्राउ पर्दै छुट्दै आएका पूर्व सांसद ल्यारक्याल लामालाई सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त गरेको विषय विवादित बनिरहेको छ। माओवादी केन्द्रीय सदस्य रहेका लामाले आइतबार नै नियुक्ति पत्र बुझेका छन्। उनी 2067 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा अर्थ राज्य मन्त्री नियुक्त भएका थिए। नियुक्ति लगत्तै दोहोरो नागरिकता र राहदानीको विषय उठेपछि उनले 10 दिनमै मन्त्री पदबाट राजीनामा दिएका थिए। 2064 सालको पहिलो संविधान सभामा एमालेबाट समानुपातिक सभासद बनेका लामा 2070मा माओवादी प्रवेश गरी दोस्रो संविधान सभामा पनि सांसद बनेका थिए। उनी 2058 सालमा काङ्ग्रेसबाट गुम्बा व्यवस्था तथा विकास समितिको अध्यक्ष पनि बनेका थिए। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।